होला। ल छोरा जाउँ छिटो। घरै सर्प आएको थियो, यसलाई चाहिँ म रेस्क्यु गरेर बुढी छोरा म जर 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 टमाटर एउटा छोरा धेरै यसको तामा, ब्याम्बो सुट, यो काउली फ्लावर, इस्कुस होइन, यो लेमन।
मलाई डर लागेको घरमा जाने कि नानी चढ्छ कि अर्को भन्नु डोरी।
डोरी ल होइन, घरको वरिपरि।
एकदम तीव्र रूपमा अनुसन्धान गर्दैछु यस्तो गतिविधिहरू। अब
I love you more than words can say. I'll be with you every step.
Hey guys, good morning, welcome back to my new video. मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ मैले यहीँबाट सुरु गरिसकेँ। म चाहिँ यहाँ अहिले छोरालाई स्कुल पुऱ्याउन आएको छु र हामीहरू चाहिँ यहाँ अहिले स्कुल बस वेटिङ गरिरहेछौँ र हाम्रो बाबुले चाहिँ खाँदै हुनुहुन्छ क्यास्यु नट, होइन बाबु? यो त भरे स्कुल छुट्टी भएपछि खानुको लागि पो त छोरा, अहिलेको लागि होइन त। यता आउनु छोरा, पानी परेको छ, यहाँ आउनु। आमा अलमोन्ड खाँदै हुन्छ छोराले। आजै छोरा पुरै नेपाली बाबु भएर ढाका टोपी लगाएर जाँदै हुन्छ बोर्डिङ स्काउटको ड्रेस होइन। त्यो आइडी कार्ड मिलाउने बाबु, मजाले सिधा बनाउनु, सिधा हो, गुड, त्यसरी मिलाउनुपर्छ। हस्, के छ त बाबु नयाँ नौलो भन्नु त? के छ नयाँ नौलो कुराहरू मेरो भ्लगमा भनिदिनु छिटो। हामीहरू धेरै दिनपछि ब्याक भएको छौँ हाम्रो भ्लगमा, छिटो भन्नु। यता आउनु न, यता पानीले भिज्छ। रचित छोरा यता आउनु, छ त पानी परेको, यता आउनु, यता आउनु भनेको फेरि।
पानी परेको छैन। टाउकोमा जहिले पनि मेरो टाउकोमा मात्रै पानी पर्छ, टाउकोमा त टोपी छ, अब कसरी पानी पर्छ? जहिले पनि मेरो टाउकोमा मात्रै पानी पर्छ, टाउकोमा त टोपी छ, अब कसरी पानी पर्छ?
चिसो लाग्छ नि त बाबु, फेरि चिसो रुगा लागिरहेछ, यता आउनु।
हात गोजी पर्छ।
रुगा लागेछ, चिसो लाग्छ भनेको हात गोजी बसाउँछ।
हात गोजी पर्छ।
रुगा लागेछ, चिसो लाग्छ भनेको हात गोजी बसाउँछ। के लुगा भिजिसक्यो पानीले, छाता ओढ्नुपर्छ, यहाँ आउनु। ल स्टे ट्युन गाइस, बाई है, म गएको ल।
A few moments later.
है गाइस, आज चाहिँ हाम्रो घरको अगाडिपट्टि घरै सर्प आएको थियो, यसलाई चाहिँ म रेस्क्यु गरेर ऊ झाडीतिर लानु आँट्दैछु। उजा उजा उजा।
A few moments later.
ल गाइस, म चाहिँ अहिले बाबुलाई लिनु जाँदैछु। आज चाहिँ आकाशबाट पानी परेको जस्तो छ, अहिले चाहिँ पुरै अँध्यारो न अँध्यारो छ। ल गाइस, म चाहिँ यो बाटो हुँदै सिधै जान्छु बाबुलाई लिनलाई। त्यता चाहिँ हामीले रोपेको छ है अलिअलि सागसब्जीहरू, के अरे फर्सीको मुन्टा, सिमीहरू, खुर्सानीहरू। ल गाइस, म चाहिँ यो बाटो हुँदै जाँदैछु अगाडि बाबुलाई लिनलाई। गाइस फाइनल्ली हाम्रो छोरा चाहिँ यहाँ बोर्डिङबाट फर्किनु सक्नुहुन्छ। खै बाबुको टोपी चाहिँ, बाबु बिहानको टोपी, कालो टोपी खै छैन, ब्यागभित्र छ नि बाबु। स्कुलमा बिर्साएको छ नि टोपी पनि अनि होला ब्यागभित्र छ। कस्तो भयो त बाबुको पढाइ? राम्रो भयो?
नराम्रो।
नराम्रो?
नराम्रो।
नराम्रो? भाइको चाहिँ कस्तो भयो पढाइ? बहिनीको?
राम्रो।
राम्रो भयो? ल।
दिनभरि डान्स के गर्नु म त?
दिनभरि।
हो त, हो त।
वाह क्या सीन है, वाह क्या सीन है।
ल छोरा जाउँ छिटो, पानी पर्नु आँट्दैछ, छिटो जानुपर्छ। त्यो आइडी कार्ड त्यसो नगर्नु, बिग्रिन्छ।
A few moments later.
Guys, हामीहरू चाहिँ यहाँ सब्जी किन्न जाँदैछौँ, बुढी छोरा म र म।
देखा आपने लापरवाही का नतीजा है।
यहाँ छोरा चाहिँ छाता ओढ्दै हुनुहुन्छ, पानी नपरे पनि छाता ओढेर हिँड्दै हुन्छ मेरो बुढी। हामीहरू चाहिँ आज सब्जी किन्न जाँदैछौँ गाइस। आजको मौसम चाहिँ यस्तो छ, पुरै पानी परेर अहिले ओभानो भएछ र एकदम मौसम चाहिँ कुल छ गाइस। हामीहरू चाहिँ अब यो बाटो हुँदै सिधै अगाडि जान्छौँ। Stay tune guys. Guys, हामी चाहिँ यहाँ सब्जी पसलको छेउमा आइपुग्यौँ। अब हामीहरू यहाँ किन्नेछौँ सब्जी। टमाटर पनि सकिन लागेको छ त। आए आए कति लाग्यो नानी? छान्नु न। अरू यति मात्रै हो? जर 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 टमाटर एउटा, जर टमाटर एउटा।
खत्म, bye bye, tata, good bye.
बाबु नतान्नु न मामुलाई उहाँ त्यसरी।
केही त होला नि त हजुरले खाने पनि।
सब्जी के छ त यहाँ आज?
स्पेसल
काउली चाहिँ
40 रुपियाँ पाउ।
Dragon fruit.
A दिदीको बुहारी पो हो नि यो बोलेका, म त त्यही त नि
Dragon fruit.
ड्रागन फ्रुट मामु, ड्रागन फ्रुट तिनवटा।
अलिक चिनेको जस्तो लाग्छ। फेरि के जेठी बुहारी हो नि?
जेठी।
अहिले चाहिँ चिनेँ मैले।
पत्तै धेरै
कागती कसरी जोड्यो? 20 रुपियाँको दुइटा।
बाबु यताबाट यता पानी
आधा किलो चाहिँ कति नानी?
कति भयो?
1 किलो पुगेको छैन।
1 किलो पुग्यो?
3 पावा भयो, 3 पावा।
प्लास्टिक सानो भयो नि त नानी त्यो त। अनि
ए प्लास्टिकमा अटेन ल्याएन नि त, एक खोलिदिनु न।
ए
1 किलो लिनु अनि प्लास्टिक चेन्ज गर्नु नि भयो नि त।
भइगयो त, म दिन्छु नि नानी।
यहाँ कोला पनि रहेछ है।
कागती कसरी हो आन्टी?
कोला चाहिँ कटमेरो रहेछ, कटमेरो नै पाकेको छ कोला।
आन्टी कागती कसरी
ओ कागती 10 रुपियाँ।
गोटा?
खै
ले हजुरले लिएर
दाजु सब्जीमा जानु भएको आउनु भएकै छैन,
आउनुभएको
बाबा
के छैन
के हो छोरा फेरि?
होइन, पानीट्याङ्कीमा यस्तै सुक्खा लागेको छ नि त।
अब यसलाई तल लानु त
त्यसलाई थिच्नुपर्छ नि त, तल प्रेस गर्नु न यसरी
यो 50।
कसरी?
यसरी प्रेस गर्नुपर्छ यसलाई, यस्तो बलाउनुपर्छ अनि मात्रै हुन्छ।
यसरी यसरी मैले यो देखियो
कसरी?
दुईटाकै कति आन्टी कागती?
त्यसरी होइन नि त बाबु, फुल पावर लाउनुपर्छ।
हुँदैन यो।
ल्याउनु म खोलिदिन्छु। यसलाई यसरी ओपन गर्नुपर्छ, यसरी फुल पावर लाउनुपर्छ। अब अनि यसरी गर्नुपर्छ, पक्रिराख्नु है।
कागती ए टमाटर पुगेको छैन त बाबा, लिएर आऊ।
कति पुग्यो मेरो मेरो काउली?
काउली कस्तो राम्रो नि आनी, काउली दामी रहेछ त है।
राम्रो 40 रुपियाँ पावा हो।
कसरी आन्टी यो त काउली चाहिँ?
यहाँ टमाटर लिएर आउनु
मैले छानेको काउली लगिसक्नु
हो र, लग्नु हो र?
हो र।
ला
अनि यतातिर ल्याउनु, एउटै हो कालो, एउटै हो, एउटै हो। यो 60 रुपियाँ 1.5 पाउ।
हजुर,
त्यहाँ पुगेन बाबा ले।
काउली त राम्रो रहेछ आन्टी है, लोकल हो।
हल्का खाले नि, मिठो पनि हुन्छ यो।
हजुर, टमाटर पुगेन नानी, फेरि छान्नु।
बिमारी भइसक्यो सब्जी छान्दा छान्दा, बिमारी भइसक्यो सब्जी छान्दा छान्दा।
रसिदले छाता बिगारिसक्यो बाबुले। यता आउने छोरा, त्यो छाता लिएर आउने, छाता कहाँ बाटोमा छोडेको छोरो?
के हो र?
यो कागती हो र आन्टी?
हो नि,
25को तिनवटा आउँदैन।
छोरा यता साइडमा बस्ने बाबु।
तपाईँले कागती बिक्री नै सकेछ
बिग्रेको होइन हौ, यस्तो हो।
होइन?
अन्त बिग्रो होला।
खाएकै हो। कोपी कसरी अरे आन्टी?
टमाटर कति? 1 किलो
यो 60को भइगयो क्या त।
कोपी 60को?
एउटा Single piece.
1.5 पाउ।
मासु नै आउने रहेछ, मासु नै आउने रहेछ।
कौन है ये लोग, कहां से आते हैं ये?
ए साउनमा मासुको कुरा गरेर हुन्छ,
छि, त्यो बनाउने कुरा नखाउनु हौ।
हामी त खाँदैनौँ नि आन्टी, कुरा मात्रै गर्छ नि। हामीहरू त भेगन हो, भेगन भेजिटेरियन। लौकाहरू पनि कस्तो दामी पर्छ यो काँक्राहरू होइन।
ल ल लगाइदिन्छु र।
यो बेग्लै हो।
हजुर 60।
के भयो
यो खाएर
हो र? के हो यसको नाम? ए चाइनिज, त्यो हाम्रो अम्ब्रेला होइन, त्यो नचलाउने।
गम। यो के हो?
धनियाँ त
खै हेरौँ के हो।
चाइनिज।
20 रुपियाँ।
यो के हो
छाता लिएर आउनु, पानी पऱ्यो फेरि।
भाइ? यो के हो?
खै के हो के हो नि,
तपाईँलाई चाइनिज आउँछ होइन?
आउँछ। लगाइस फाइनली हामीले यहाँ सब्जी पनि लिइसकेको छौँ।
ल पढ्नु न त,
दिदी हजुर।
नमस्कार।
पढ्नु न त यहाँ अनि यहाँ।
अब हामीहरू जाँदैछौँ हाम्रो घरतर्फ। ल जाउँ।
बाबा न यो पढ्नु न त हौ, यो अनि यो
हजुर कहाँ आउँदैन सर, मलाई चाइनिज भाषा पढ्नु आउँदैन, बोल्नु मात्रै आउँछ।
नके।
गाइस यहाँ चाहिँ यहाँ दाजुले माथि पहाडबाट आउनुभएको तामा काटिसकेको छ अलरेडी। म अलिक ढिलो भयो यहाँ कटिङमा चाहिँ, त्यही भएर अलरेडी कट भइसकेको छ तामा चाहिँ। यहाँ काउली फ्लावर हाम्रो सब्जी, अनि यहाँ चाहिँ एकदम पहाडको होइन अर्ग्यानिक इस्कुस।
हजुर। कति रुपियाँको थाहा छ? 80 रुपियाँको फुलकोपी।
आमामा एकदम एक्सपेन्सिभ छ अहिले नेपालको लाइफस्टाइल चाहिँ। भेजिटेबलहरू एकदम एक्सपेन्सिभ छ गाइस। यहाँ मेरो बुढीले चाहिँ यहाँ
80 रुपियाँ एक छाक, एक छाक पनि छैन, आलु मिसाउनुपर्छ एक छाकलाई।
सब्जी काट्दैछ नि, अलिक बी केयरफुलै काट्दाखेरि अलिक हात काट्ला नि फेरि।
अनि पत्ता पनि खानु पर्यो महँगो भएपछि त। भोलि पछि सस्तो हुँदा त म यो पत्तालाई चिन्दिनँ।
लगाइस यस्तो छ आज हाम्रोको चाहिँ। लगाइस आजको हाम्रो सब्जी चाहिँ यस्तै छ। यो बाँसको तामा, ब्याम्बो सुट, यो काउली फ्लावर, इस्कुस होइन, यो लेमन, यस्तै छ गाइस। ल बाहिरतिरको नजारा चाहिँ यस्तो छ, पुरै पानी परेर अहिले एकदम पानी रहि पनि सकेको छ।
र यहाँ छ मेरो बुढी, ढोकाकै बिचमा बसेर सब्जी केलाउँदैछ। गाइस, आज हाम्रो यहाँ किचनमा चाहिँ तामाङ उसिन्ने काम भइरहेछ एकतिर भनेपछि अर्कोतिर काउल फ्लावर र पट्याटो, फुलकोपी र आलु पाक्दैछ गाइस। ल गाइस, यहाँ मेरो खाना रेडी भइसकेको छ र मेरो खानामा छ कालो दाल, खाना, आलु र काउलीको सब्जी, कागती र यहाँ रहेको छ एकदम अपिरो अकबरे डल्ले खुर्सानी। ल गाइस, म यो खानालाई खानेछु। Stay tune.
A few moments later.
यहाँ बेलुका चाहिँ अचम्मको कुरो भयो है, यहाँ यति धेरै लामो डोरी कहाँबाट आयो भन्ने कुरो यहाँ हामी अनुसन्धान गर्दैछौँ।
डोरी उतै
यति लामो डोरी रहेछ कि यो तान्दा तान्दा तान्दा।
मलाई डर लागेको घरको जाने कि नानी तर्छ कि, डर लागेको घरको जाने कि नानी तर्छ कि, अर्को भन्नु डोरी।
डोरी
होइन, घरको वरिपरि।
अनि यत्रो हेर्नु न भइसक्यो।
कसले यस्तो गरेको छ यस्तो काम चाहिँ?
अनि तानेले सानो घरको, अनि हाम्रो घरको त लास्टको चेपबाट गएको थियो होइन।
चुट्यो नि हो त्यहाँबाट।
टुट्यो त।
ए हेर्नुहोस् त गाइस, यहाँ यति धेरै डोरी हो ब्लू कलरको।
थोरै त्यहाँ भएन।
को त यता गएको छ त फेरि?
मैले तल राखेको
छोटा धागो हो कि?
यो लगेर भन्छु फेरि उता।
लुगा सिलाउने नि हो त।
कहाँ थियो अर्जुन यो?
अरे आमा गेटको त यस्तो थियो, म त के होला भनेर त ऊ चिच्याएर।
घर वरिपरि घेरेको थियो।
होइन मैले
होइन, त्यहाँ अड्केको।
उताबाट सिधै।
यहाँ बहिनीको समय
यो डोरी चाहिँ गाइस, यो यहाँ तल्लो घरको वरिपरि बेरेको रहेछ है। वरिपरि कसले बेरेको यस्तो हाइट नचाहिने काम गरेको छ गाइस यहाँ चाहिँ। ल गाइस, फाइनल यो डोरीको टोटा पनि भेटिसकेको छ र यो चाहिँ एकदम शङ्कास्पद हुनसक्छ, कसैले केही मन्साएर छोडे जस्तो जमिन मुनि गाडेको थियो अरे यो डोरीको टोटा चाहिँ अहिलेको तान्नुहुने भाइले भन्नुभएको। र डोरी चाहिँ यताबाट घुमाउँदै घुमाउँदै यो घरको दाहिने साइड हुँदै घुमाउँदै लगेको छ गाइस। यस्तो हरकत चाहिँ कसले गरेको हामी अब यसको यहाँ सिसी क्यामेरा हेरेर एकदम तीव्र रूपमा अनुसन्धान गर्दैछौँ। यस्तो गतिविधिहरू अब आउँदो दिनमा नगर्नु होला, हाम्रो एरियामा एकदम सतर्क रहनु होला। जो कोहीले गर्नुभयो भने पनि be careful guys, stay tune. ल गाइस, म मेरो भ्लग यहाँ एन्ड गर्न चाहन्छु। I think you'll enjoy my video. मन पऱ्यो लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। See you next video. Thanks for watching guys. माया छ है सबैलाई। Bye bye.
I love you more than words can say. I'll be with you every step of the way. You are my sunshine, my only light. You make my world a better place. I'll hold you close and